परमुपरतः क्षान्तियुक्तः समाधिं कुर्वन् नित्यं कलयति यति स्वस्य सर्वात्मभावम्। तेनाविद्यातिमिरजनितान् साधु सदग्ध्वा विकल्पान् ब्रह्माकृत्या निवसति सुखं निष्क्रियो निर्विकल्पः। जो व्यक्ति चित्तलाई शान्त गर्न चाहन्छ उसले साधनहरू अपनाउनु पर्छ, किनकि शान्त चित्तमा नै आत्माको अनुभव हुन्छ, अखण्ड आनन्द स्वरूपको बोध हुन्छ। इन्द्रिय निग्रह पनि गर्नुपर्छ, विषयबाट उपरति पनि हुनुपर्छ, हट्नुपर्छ, क्षमाले युक्त पनि हुनुपर्छ, सहनशील पनि हुनुपर्छ। यसरी समाधिमा नित्य निरन्तर अभ्यास गरिरहनु पर्दछ। समाधिमा नित्य निरन्तर अभ्यास गरिरहनुपर्छ। यसो गर्यो भनेदेखि आफ्नो सर्वात्म भावलाई अनुभव गर्दछ। सर्वात्म भाव आइसकेपछि अविद्या र अविद्यारूप जो अन्धकार हो, अन्धकारबाट उत्पन्न भएको अविद्यारूपी अन्धकार भयो, यसबाट उत्पन्न भएको सम्पूर्ण विकल्पहरू जो देखा परेका छन् यी सम्पूर्ण ध्वंस हुन्छन्, नाश हुन्छन् र निष्क्रिय स्वरूपमा रहन्छन्। निर्विकल्प, अब आफू निर्विकल्प हुन्छ र आनन्दपूर्वक बसिरहन्छ, ब्रह्माकार वृत्तिमा रहिरहन्छ। भन्नुको तात्पर्य के हो भने सर्वत्र ब्रह्म भावना जब हुन्छ अनि मात्र मन शान्त हुन्छ। तपाईँ हामीले ब्रह्मको अनुभव गर्न खोजिरहेका छौँ। ब्रह्म भएर ब्रह्मको अनुभव गर्न खोज्या हो कि अब्रह्म अर्थात् जीव भएर, जीव भावमा रहेर, चिदाभासमा रहेर, जीव भावको अर्थ चिदाभास, चिदाभासमा रहेर ब्रह्मको अनुभव गर्न खोज्या हो कि ब्रह्म भएर ब्रह्मको अनुभव गर्न खोजेको हो? अहिले के छौँ? चिदाभासले युक्त छौँ मानिलिनुहोस्। अहिले हुन त हामी सदा सदा ब्रह्मरूपै हौँ, पहिला पनि ब्रह्मरूपै थियौँ, अहिले पनि ब्रह्मरूपै हौँ र पछि पनि ब्रह्मरूपमै रहनेछौँ। तर त्यसको बोध हुँदैन। बोध नभएपछि काम लागेन, कामै दिँदैन। सुषुप्तिमा ब्रह्मसँग मिल्या त हो नि सधैँभरि, ब्रह्मानन्दको अनुभव सधैँभरि गरे पनि त हो नि, विषय चिन्तन पनि थिएन त्यतिखेर। तर के भयो त्यो भन्दाखेरि बोधपूर्वक भएन, बोध भएन, जान्नेन। नजान्नेको हुनाले ब्रह्म भएर ब्रह्मानन्दको अनुभव गरिरहँदाखेरि पनि केही काम दिएन त्यसले, पुरुषार्थले रहित। सुषुप्तिमा तपाईँ हामी सधैँ के भएछौँ? ब्रह्मानन्दलाई अनुभव पनि गरेका छौँ, ब्रह्मसँग एकै भावमा पुगेका पनि छौँ, विषय भाव छैन, विषय चिन्तन छैन, अन्तःकरण पनि लीन भइसकेको छ, केही बाँकी छैन। तर अविद्यापूर्वक जानिएको छैन, बोध भएको छैन, नभएको हुनाले त्यसले काम दिएन। नजानिएको ब्रह्मले काम दिएन। नजानिएको डोरीले सर्प देखा परे झैँ नजानिएको ब्रह्ममा जगत देखिन्छ, यति फरक छ। जानिएको ब्रह्ममा जगत छैन, जानिएको डोरीमा सर्प छैन। त्यसै गरी जानिएको ब्रह्ममा जगत छैन, नजानिएको डोरीमा सर्प देखिन्छ सन्ध्याकालमा। त्यसै गरी नजानिएको ब्रह्ममा जगत देखिन्छ। सुषुप्तिमा नजानिएको ब्रह्ममा तपाईँ स्थित भएको हुनाले जान्नु भएन, अनुभव गर्नुभयो, बोधपूर्वक नभएको हुनाले भोलिपल्ट उठेर आउँदाखेरि तपाईँ हाम्रो संसार जस्ताको तस्तै। त्यसैले जान्नुमा यति फरक छ, बोध हुनुमा यति फरक छ। बोध नभइकन केही पनि काम छैन। त्यो पनि अरूले बताएर हुनेवाला होइन। अरूले बताउँदाखेरि त सुन्ने चाहिँ हो, परोक्ष ज्ञान मात्रै हुन्छ। किताब पढेर यसो किताब पढ्यो, पल्टायो, पढ्दा पढ्दै आनन्द आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ। कहीँ सत्सङ्गमा जानुहुन्छ, त्यहाँ पनि सुन्नुहुन्जेल आनन्द हुन्छ। सुनेर गइसकेपछि कहाँ हराउँछ कहाँ हराउँछ। दुईजना गफ गर्नुहुन्छ, वेदान्तको गफ, ब्रह्म सम्बन्धी वार्ता जब हुन्छ त्यहाँ पनि आनन्दको अनुभव हुन्छ। तर केही गरुन्जेल छ त्यसपछि छैन। सत्सङ्गमा नि सुनुन्जेल छ त्यसपछि बाहिर निस्केपछि छैन। किताब पढुन्जेल छ त्यसपछि छैन। के भयो?
होइन भनौँ आनन्द आइरहे पनि छ, हो भनौँ टिक्दैन, किनकि परोक्ष ज्ञान मात्र भयो। बाहिरबाट आएको ज्ञान परोक्ष हुन्छ, शब्द ज्ञान मात्र हुन्छ। शब्द ज्ञान भए पनि आनन्द त प्राप्त भयो, सुनुन्जेललाई आनन्द भयो, पढुन्जेललाई आनन्द भयो, तर शब्द ज्ञान भएको हुनाले संसारको मोह जाँदैन। संसार मोह नाशाय शब्दबोधो नहि क्षमः। संसारको मोह नाश हुनको लागि त शब्दको ज्ञानले सम्भव छैन, पुग्दैन, हुँदैन। शब्दको ज्ञान गर्नु पनि अनिवार्य छ, नभइकन पनि हुँदैन, तर शब्दको ज्ञानले मात्र पनि पुग्दैन, किनकि शब्द ज्ञान भनेको परोक्ष ज्ञान हो। परोक्ष ज्ञानद्वारा आत्माको अनुभव हुँदैन। त्यसले अपरोक्षको हामीलाई अपरोक्ष अनुभव गर्नुपर्ने अवस्था भयो। त अपरोक्ष अनुभव कसले गर्ने भन्दाखेरि गुरुले गरिदिएर पनि हुँदैन। सत्सङ्गमा गएर सुनेको कुरालाई आफूले मनन र निधिध्यासन पनि गर्नु पर्यो। श्रवणको साथसाथै मनन कसले गर्छ? आफूले गर्ने हो। मनन गर्ने त गुरुले होइन, साथीले होइन। गफ गर्दाखेरि जुन साथीले गफ गर्छ, सुनाउँछ, ब्रह्मवार्ता हुन्छ, त उसले मनन गर्ने होइन, आफैले गर्ने हो। त्यसैले निधिध्यासन पनि अरूले गर्ने होइन, आफैले गर्ने हो, आफैले। त्यसैले दुईटा ज्ञान बताएको शास्त्रमा, आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। उपनिषदमा यो कुरो बताइएको छ कि ज्ञान दुई प्रकारको छ। एउटा आगमोक्तम, आगम भनेको वेदादि शास्त्र, उपनिषदहरू तपाईँ पढ्नुहुन्छ, ज्ञान हुन्छ, विभिन्न किसिमका ग्रन्थहरू छन्, भागवत पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, ब्रह्मसूत्र पढ्नुहुन्छ, पञ्चदशी, विभिन्न चाहिँ तपाईँले वेदान्तका दर्शनका किताबहरू पढ्नुहुन्छ, त्यसबाट एक प्रकारको ज्ञान हुन्छ। सत्सङ्गमा जानुहुन्छ, एक प्रकारको ज्ञान हुन्छ। त्यो सबै के हो? आगम, वेद आदि शास्त्र पढेर जान्ने ज्ञान, त्यो शब्द ज्ञान हो, त्यो परोक्ष ज्ञान हो, शब्द ज्ञान हो, परोक्ष ज्ञान हो, आगमोक्तम। अर्को छ विवेकोत्थम। विवेकोत्थमको अर्थ सत्सङ्गमा गएर सुन्नुभयो, त्यो चाहिँ परोक्ष ज्ञान भयो, आगमोक्तम भयो, त्यो पनि अर्काले भनेको कुरा सुन्ने हो। अब अनुभव गर्नको लागि चाहिँ के गर्नु पर्यो त? आफैले गर्नु पर्यो। अब श्रवणको साथसाथै आफैले मनन र निधिध्यासन आफ्नो हो, अरूको होइन, गुरुको पनि होइन, साथीको पनि होइन, किताबको पनि होइन, कसैको होइन, कसको त? आफै अनुभव हो। विवेकोत्थम भनेको विवेकबाट उत्पन्न हुने। शास्त्रले बताएको छ, श्रुति भगवती माता बताउनुहुन्छ, वेद माता के बताउनुहुन्छ भन्दाखेरि तिमी ब्रह्म हौ, तत्त्वमसि, तिमी ब्रह्म हौ भनेर बताएको छ। तपाईँले सुन्नुभयो, ए म त ब्रह्म रहेछु, सुन्नुभयो, जान्नुभयो, के जान्नुभयो? म ब्रह्म रहेछु। अब ब्रह्मको स्वरूप पनि बताइन्छ सत्सङ्गमा आएपछि, ब्रह्म कस्तो छ भन्दाखेरि सत स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ, अद्वितीय स्वरूप छ, सर्वत्र व्यापक भएको हो, सबैको अधिष्ठान हो, सबैको आधार हो, सबैलाई सत्ता प्रदान गरिदिनेवाला हो, त्यो चैतन्य स्वरूप त्यही ब्रह्म हो। ए ब्रह्म त्यस्तो थियो रहेछ, अनि म चाहिँ त्यही ब्रह्म हुँ, तत्त्वमसि गुरुले उपदेश गर्नुभयो, तिमी ब्रह्म हो। सामवेदको महावाक्य, वेदमाता श्रुति भगवती जसलाई आगम भनेर बताइएको छ, आगमोक्त भनेको यही हो, आगमबाट आएको ज्ञान, वेदबाट आएको ज्ञान। श्रुति भगवती बताउनुहुन्छ के भन्दाखेरि तिमी ब्रह्म हौ, सुनि म ब्रह्म रहेछु। अब ब्रह्म रहेछु पनि सुन्यौँ, ब्रह्मको स्वरूप पनि सुन्यौँ, ब्रह्म सच्चित आनन्द र अद्वितीय स्वरूप सर्वत्र व्याप्त भएको, हामी त्यही ब्रह्म हौँ भनेर गुरुले बताउनु भयो, शास्त्रले त्यही कुरो बतायो। तर हामीलाई आनन्द हुनुपर्ने ठाउँमा दुःखै दुःखको अनुभव छ। शास्त्रले बताएको कुरा, गुरुले बताएको कुरा र हाम्रो अनुभव मिलेन, मिलेन। किन मिलेन भन्दाखेरि शास्त्रले बताएको ब्रह्मको स्वरूपमा सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप बताएको, आनन्द स्वरूप मेरो स्वरूप आनन्द भनेर बताएको, गुरुले पनि मलाई तिमी आनन्द स्वरूप हो भनेर बताएको, तर आफूलाई आनन्द छैन। विभिन्न किसिमका दुःखै दुःख छ, टेन्सनै टेन्सन, पिरै पिरो, चिन्तै चिन्ता, अभावै अभाव, अपुगै अपुग, के गर्ने? यसैमा हाम्रो के भयो त? मिलेन, मिलेन।
शास्त्रले भनेको कुरा, गुरुले भनेको कुरा र हाम्रो अनुभव मिलेन। नमिल्या हुनाले केही गडबडी भयो पक्कै पनि। शास्त्र झुटो हुन सक्दैन, गुरुले झुटो बोल्नुहुन्न, शास्त्रकै कुरा व्याख्या गरे हो। के गडबडी भयो त भन्दाखेरि हामी भनेर जुन जसलाई मानेको हो त्यो मान्ने वस्तुमा नै गडबडी भयो। ब्रह्म जस्तो स्वरूप बताएको शास्त्रले त्यस्तै हो, गुरुले जस्तो ब्रह्म बताउनुको त्यस्तै हो। अनि हामी त्यही ब्रह्म हौँ, त्यो पनि जस्ताको तस्तै ठिक छ। जीवो ब्रह्मैव नापर, ब्रह्म जीव ब्रह्म नै हो। अयम आत्मा ब्रह्म, अर्को श्रुति भगवती वेदमाता भन्नुहुन्छ, अर्को अथर्ववेदको महावाक्य, यो आत्मा नै ब्रह्म हो। त हामीले आफूलाई आत्मा भनेर मान्नु सट्टा शरीर भनेर मानिरहेका रहेछौँ। शरीर भनेर मानिरहेका हुनाले हामीलाई दुःख आएको हो। याद गर्नुहोस्, अब दुःख किन आयो? शास्त्र भन्ने तिमी आनन्द स्वरूप हो, सच्चिदानन्द स्वरूप, गुरु भन्ने सच्चिदानन्द स्वरूप, तर हामीलाई आनन्दको अनुभव भएन, हामीलाई दुःखको अनुभव भयो। किन दुःखको अनुभव भन्दाखेरि शरीरमा आत्मबुद्धि भइरहेको छ। शरीरमा आएका जति पनि व्यवहारका कुराहरू छन्, व्यवहारिक सत्ताका, ती सबै वस्तुले हामीले के गर्छ, दुःख दिइरहेका छन्। विभिन्न किसिमका टेन्सनहरू सुरु हुन्छन्। आधि र व्याधि दुई प्रकारका दुःख रोगहरू पनि छन्। दुःख दुई प्रकारले आउँछ, आउने दुई प्रकारबाट, एउटा आधि एउटा व्याधि। व्याधि भनेका रोगहरू शरीरमा लाग्छ, थुल शरीरमा लाग्छ। थुल शरीर भएभरका रोगहरू आउँछन् विभिन्न किसिमका, कहिले ज्वरो आउँछ, कहिले रुगा लाग्छ, यी त सानातिना भए। कसैलाई प्रेसर हुन्छ, कसैलाई सुगर हुन्छ, त्यो अझ बढी ठुलो हुन थाल्यो, त्यो पनि कन्ट्रोल गर्छन् औषधि खाएपछि, त्यसले पनि के गर्छ। अब त्योभन्दा माथि ठुलो अझ रोग लाग्छन्, क्यान्सर आदि जस्ता रोग पनि हुन्छन्। यी व्याधिहरू हुन्। कहाँ आउँछ? थुल शरीरमा आउँछ, सूक्ष्म पनि आउँदैन, थुल शरीर मात्रै हो। त्यसलाई भन्छ व्याधि। हामीले आफूलाई थुल शरीर मान्यौँ, त्यस कारणले व्याधि। शरीर थुल शरीर त रोगालय, इदम शरीरम रोगालय, यो शरीर त रोगको घर हो, रोगको घरै हो। रोग कहाँ जाओस् त बस्नलाई? कहीँ त बस्नु पर्यो रोगले, कहाँ बस्ने त? यही शरीरमा बस्छु भनेर बसिदियो उसले। अब आँधी छ, अर्को आँधी भनेको के हो? त्यो चाहिँ नि सूक्ष्म शरीरमा लाग्ने रोग हो, कष्ट हो, दुःख हो। त्यो चाहिँ नि मनमा लाग्छ, सूक्ष्म शरीरमा। सूक्ष्मको अर्थ मन। 17 चिज छ छन् चाहिँ नभएको होइन, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धि सत्र कलाले बनेको सूक्ष्म शरीर हो। त्यसलाई छोटकरीमा भन्दा मन भने मात्रै पनि पुग्छ। हो, त्यो मनमा आउँछ आँधी, आँधी आए आउँछ पुरा एकदम एकदम छिटो हुन्डरी मच्चाएर आउँछ, यो पत्ताभुङ्ग पारिदिन्छ, पत्ताभुङ्ग पारिदिन्छ। तपाईँ कुनै एउटा तीर्थयात्रामा जान लाग्नुभएको थियो, तपाईँको छोरा बाहिर विदेशतिर गएको थियो, उदाहरण है यो, विदेशतिर गएको थियो। अनि तपाईँलाई के गर्नु मन लाग्यो भनेदेखि तीर्थयात्रा जान मन लाग्यो। तीर्थयात्रामा सबै सामानहरू सब ठिकठाक पार्नुभयो, जाने बाटोमा खाने ओर्ने व्यवस्था सारा, त्यहाँ गएर दान दक्षिणा गर्ने, तीर्थमा गएर के काम गर्ने हो, लाखबत्ती बाल्ने हो कि श्राद्ध आदि गर्नुपर्ने हो कि भगवान्को दर्शन पूजाआजा गर्ने हो कि, त्यो सब सामग्रीहरू लिएर जानुभयो। जाने दिन ठिक भयो, टिकट सिकट पनि काट्यो, सब ठिकठाक भयो। अब विदेश गएको छोरा थियो, विदेशमा त्यही ठाउँमा के भइदियो, दैवी प्रकोप पर्यो या आँधी आयो, समुद्रमा विभिन्न किसिमका सुनामीहरू आउँछन् आजकल, छालहरू आउँछन्, तहस नहस भयो, सरकारले यहाँ नबस उठाओ उठाओ यहाँ नबस भनेर पठाइदिए। कति मान्छे त्यो आँधीमा परेर मरे पनि तुफानमा। त्यस्तो भएपछि त्यहाँ भागाभाग भयो। अब तपाईँलाई के लाग्यो भन्दाखेरि त्यो ठाउँमा, त्यो सहरमा, त्यो सिटीमा हाम्रो बच्चा पनि त्यहीँ थियो, ल के भयो, तपाईँलाई चिन्ता भयो, एकदम चिन्ता हुन थाल्यो। भोलि हिँड्नु छ तीर्थयात्रामा बिहान सबेरै, आज त्यस्तो खबर तपाईँले समाचारमा सुन्नुभयो, टेलिभिजनको समाचारमा सुन्नुभयो। अब तपाईँ त्यहाँ फोन गर्नुहुन्छ, के भयो, सुरक्षित छ कि छैन, ठाउँमा गयो कि गएन, अथवा त्यहीँ बसेको छ कि केही भयो कि, यतिका मान्छेको घर पुर्यो भन्छन् त्यो समुद्रको पानीले, आँधी बेरी हुरीले कतिको घरहरू उडायो भन्छन्, के भइसक्यो होला। तपाईँ फोन गर्नुहुन्छ, फोनै लाग्दैन, जति गए फोन गरे पनि फोनै लाग्दैन। अब त के भयो झन् तपाईँको मनमा झन् त्यो आँधी झन् तुफान मेल ल्याउन थाल्यो, झन् झन् दुःख झन् झन् कष्ट भइरहेको छ। शरीरमा केही रोग छैन, व्याधि छैन, तर आँधी मनमा आयो। तपाईँमा छटपटी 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 भएछ, यता जानुहुन्छ उता जानुहुन्छ, उता आउँछन्, खबर लाग्दैन। अलि वरपरका मान्छे साथीभाइ हुनेसम्म तपाईँले गरिसक्नुभयो, एम्बेसीमा खबर गर्नुभयो, तपाईँले हुनेसम्म गर्नुभयो, तर पत्ता केही लाग्दैन, फोनै चल्दैन, फोन लाग्दैन। अब फोन पनि टावर सावर भत्किया होला, त्यहाँ भत्किएपछि फोन टावर नभएपछि लाग्दैन, गयो छैन। अब टेलिभिजनमा त्यहाँका दृश्यहरू देखाउँछन्, त्यो ठाउँका दृश्यहरू सब आँधीबेहरीले उडाइरहेका छन्, घरहरू भताभुङ्ग भइरहेका छन्, पानीले छताछुल्ल पारिरहेको छ, कति मान्छे मरेका छन्, सारा कुरा देख्नुहुन्छ। अब तपाईँको मनमा अब धैर्य त छैन, अब अधैर्य हुनुभयो। जबसम्म त्यो खबर पाइँदैन तबसम्म तपाईँलाई शान्ति हुँदैन। अब त्यो आँधीले यसरी गर्छ कि अब भताभुङ्ग पारिदियो, भोलि जाने तीर्थयात्रामा जाने पनि क्यान्सल हुन्छ। के हो के हो, त्यहाँ के भइसकेको छ कि कसो भएको छ कि, तपाईँको चित्त स्थिर छैन, अशान्त भइरहेको छ, विक्षेप भइरहेको छ। यसरी आदि व्याधि यी रोगहरू, एउटा मनमा लाग्ने रोग र अर्को चाहिँ स्थूल शरीरमा लाग्ने रोग, यी दुईटा के गर्छन् त हामीलाई क्षत विक्षत बनाइदिन्छन्। भयभरको चित्तका वृत्तिहरू कहाँ जान्छ त भन्दाखेरि यही शरीरमा जान्छ। गर्नुपर्ने ब्रह्माकार वृत्ति त्यही चित्तले, त्यही मनले हो। ब्रह्माकार वृत्ति गरेर बसेको भए ब्रह्मानन्दलाई प्राप्त गर्थ्यो, त्यो नभएर अन्त्य पो गयो, विषयाकार वृत्ति हुन थाल्यो, अन्यथा ग्रहण हुन थाल्यो, द्वैत बुद्धि हुन थाल्यो, भेद बुद्धि हुन थाल्यो। त्यहाँ के भयो होला, छोराछोरीको के हालत भयो होला, कसो होला, अब छटपटी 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 भइरहेछ। एउटा खालि के भयो त भन्दाखेरि सम्बन्ध विच्छेद भयो, टावरले काम दिएन, मोबाइल चलेन, बस त्यति हो, केही भएको छैन, कोही हराएका पनि छैनन्, कोही मरे पनि छैनन्, कोही केही भएको छैन, रोग पनि लागेको छैन, केही पनि छैन। तर के गर्ने, त्यो भएर चित्त मान्दैन, खबर गराए गरे खबर गर्छन्, केही शान्त हुँदैन, अशान्त हुन्छ, यात्रा क्यान्सल हुन्छ, तीर्थयात्रा पनि क्यान्सल हुन्छ, भताभुङ्ग भएन। अब कति भताभुङ्ग पार्दो हेर्नुहोस् त आँधीले। त्यसरी आँधीले सारा घरहरू उडाइन्छन्, छाना साना उडाइन्छन्, भताभुङ्ग बनाइन्छ। त्यसरी मनमा आउने जो आँधी हो केवल सुने मात्रै हो, देखा नै होइन। आफ्ना घरको परिवारलाई कसरी के भएको देखा पनि होइन, आफ्ना घरको परिवारलाई यस्तो भयो भनेर सुने पनि होइन, त्यो ठाउँमा यस्तो भयो रे भनेपछि हाम्रो पनि त्यही ठाउँमा गएको हुनाले त्यस्तो भयो कि भन्ने आशंका, शङ्कै शङ्काले यस्तो भयो। यस्ता विभिन्न किसिमका एकतिर अनुभव गर्छु, ब्रह्माकार वृत्ति गर्छु भनेर लाग्यो, बस्यो, मन फुत्त अर्कोतिर विषयतिर जान्छ, अन्यथा ग्रहणतिर जान्छ, अनि आत्मा चाहिँ छोपिन्छ, भएको आत्मा चाहिँ छोपिन्छ, अनि आत्मानन्द प्राप्त हुँदैन, दुःखै दुःख आउँछ। शास्त्रले बताएको तिमी ब्रह्म हौ, गुरुले बताएको तिमी ब्रह्म हौ, हाम्रो अनुभव दुःखमय छ, अनुभव आनन्दमय छैन। ब्रह्म त आनन्दमय हो, आनन्द छैन। किन आनन्द भएन, के गडबडी भयो? मैले आफूलाई आत्मा मान्न पर्ने थियो, चेतन मान्न पर्ने थियो, व्यापक भएको ब्रह्म नै भित्र आत्मा रूपले बसेको हो भन्ने निश्चय गर्नु पर्थ्यो। भगवान कृष्ण त यही भन्नु हो, अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित, सबै प्राणीभित्र म आत्मा रूपले बसेका हुँ। अर्जुन, म सबै प्राणीभित्र के रूपले? आत्मा रूपले बसेको छु। हजुरलाई कहाँ कहाँ दर्शन पाउने प्रभु, पाउन त्यस्तो पाउने भन्दाखेरि भगवान्ले पहिलो नम्बरमा यही बताउनु भयो, मलाई कहाँ देख भन्दाखेरि सबैको हृदयमा हेर, त्यो चेतन रूपले आत्मा रूपले म बसेको छु। आत्मा रूपले भगवान बस्नुभयो। यही कुरालाई वेदले समर्थन गरे। भगवानको वाणी यस्तो गीता पढ्दाखेरि स्मृति ग्रन्थ श्रुति वेदमाता भन्छ, वेदमाता भगवत पनि त्यही भन्छ, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, भगवान हो, परमात्मा हो। अनि तिमी त्यही ब्रह्म हौ तत्त्वमसि भनेर बताउने, आनन्दमय भनेर बताउँदै जाने। तर हामीले आफूलाई त्यो आत्मा मान्न सकेनौँ।
मलाई दुःख भयो, मलाई कष्ट भयो, विभिन्न किसिमका आधि छ, व्याधि छ, शरीरमा रोग आदि छ, मलाई यस्तो भयो उस्तो भयो, मनमा आधि व्याधि छ, मलाई यस्तो दुःख परिरहेको छ। किन यस्तो भयो भनेदेखि हामीले आफूलाई थूल शरीर कहिले कहिले सूक्ष्म शरीर मान्न थाल्यौँ, शरीर भावबाट माथि उठेकै छैनौँ। जबसम्म शरीर भावबाट माथि उठ्दैनौँ तबसम्म त्यो ब्रह्मानन्दको अनुभव हुँदैन। शास्त्रले त बताइरहेको छ तिमी आनन्द स्वरूप ब्रह्म हौ, आनन्दो ब्रह्म, तिमी आनन्द स्वरूप ब्रह्म हौ भनेर बताइरहेको छ। हामी त्यो ब्रह्मानन्दलाई प्राप्त गर्न सकिरहेका छौँ, ब्रह्म भएर ब्रह्मानन्दलाई प्राप्त गर्न सकेका छैनौँ। त्यस कारणले दुःखको अनुभव भइरहेको छ। कर्णले कौन्तेय भएर कुन्तीको छोरा कर्ण कौन्तेय भएर पनि राधेय भाव स्वीकार गरेर राधाको छोरो हुँ भनेर विचार गरे झैँ तबै हामीले पनि ब्रह्म भएर म जीव हुँ, म स्त्री जाति हुँ, म पुरुष जाति हुँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, अथवा म ब्रह्मचारी हुँ अथवा गृहस्थी हुँ, म ब्रह्मचारी हुँ, सन्यासी हुँ, यति पढे लेखेको हुँ, यति धनीमानी हुँ, या यो ठाउँमा मेरो घर हो, यी सारा कुराले युक्त भएर हामी उपाधि थप्दै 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 जान्छौँ। यी सबै उपाधि हुन्। यसलाई भनिन्छ वेदान्तको भाषामा अध्यारोप। अध्यारोप गर्दै आरोप गर्दै गर्दै म यस्तो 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 भन्दै जानु अध्यारोप हो। यो सबैलाई हटाउनु अपवाद, अध्यारोप र अपवादको आउँछ। भनेपछि हामीले माने त ठिक रहेछ नि आफूलाई। शास्त्रले भनेको कुरा र हाम्रो अनुभव कहाँनिर गडबड भयो त, कहाँनिर मिलेन त भन्दाखेरि हामीले आफूलाई त्यही चेतन आत्मा मान्नुपर्ने थियो, हामीले आफूलाई शरीर मान्यौँ, त्यस कारणले दुःख भयो। दुःख कसरी भयो त? दुःख कहाँबाट सुरु हुन्छ भन्दाखेरि दुःखको कारण कारण नभइकन कार्य हुँदैन। कज एन्ड इफेक्टको ल भनेर भनिन्छ जसलाई। जुनसुकै वस्तुको कार्य छ भनेदेखि त्यसको कुनै न कुनै कारण हुनै पर्दछ। कारण नभइकन कार्य हुँदैन। दुःख देखा पर्यो, कार्य रूपमा दुःख देखा पर्यो, अनुभव भइरहेछ दुःखको। यो दुःख किन भयो त, यसको कारण के हो, अब खोज्नु पर्यो, मलाई किन दुःख भइरहेको यो। खोज्दाखेरि यो दुःखको कारण चाहिँ हाम्रो शरीर हो। शरीर भएको हुनाले हामीलाई दुःख आइरहेको छ। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः संसार सागर दुःखम तस्मा जाग्रत जाग्रत। सबै दुःखै दुःख देखिन्छ। अब शरीर मानेपछि कहाँबाट सुख हुनु? शरीर मानेपछि यसमा सुख खोजेर मिल्नेवाला छैन। दुःखकै दुःखै दुःखको घरमा सुख खोजेर के काम? केही काम छैन। जसरी कुनै व्यक्ति एउटा नङ्गाको देशमा गएछ, एउटा धोबी, त्यहाँनिर एउटा पनि ड्राई क्लिनरहरू छैन रे, लुगा धुने धोबी पनि कोही पनि छैन रे। त्यहाँ गयो भने त खुब पैसा कमाइछ, जानु पर्यो भनेर गएछ। दुई तिनजना मिलेर गएछ, काम पाइन्छ, कोही पनि छैन, अरू हामी नै मजासँग लुगा सुगा धुन्छौँ ओर्छौँ सबैलाई, अनि त्यसपछि हामी नै पैसा सैसा कमाउँछौँ, टन्न कमाएर ल्याउँछौँ भनेर गएछन्। कहाँ गए? नङ्गाको देशमा। नङ्गाको देशमा गए, लुगा धोएर पैसा कमाउनु भनेर गएका धोबीहरू। अब त्यहाँ धेरै अरू धोबी पनि छैनन्, त्यहाँ उनीहरू मात्रै हुन् गएका, अरू कोही छैनन्। भने तिनीहरूले धेरै पैसा कमाएर ल्याउला नि त भन्दाखेरि के को ल्याउनु, गएको त नङ्गाको देशमा, जसले लुगै लाउँदैनन्। त लुगै लाउँदैनन् भने तिनीहरूको लुगा मैलो पनि भएन, लुगा भए पनि मैलो हुन्, मैलो पनि भएन, मैलो नभएपछि धुनु पनि परेन। ती धोबीहरूले कामै पाएन, के को पैसा कमाउनु, कामै पाएन। नङ्गाको देशमा लुगा धुन नपाए झैँ यो शरीरमा आत्मा खोजेर सुख खोजेर कहिल्यै पाइँदैन, यहाँ कहिले पनि पाइँदैन। शरीरमा सुख छैन। यही शरीरलाई म भन्ने ठाने हुनाले दुःख आइरहेको छ। म शरीर होइन भन्ने कुरो तपाईँले अहिले होइन, धेरै पहिले जानिसक्नु भएको छ, धेरै पहिले, आजभन्दा 10 वर्ष, 10 वर्ष, 20 वर्ष, कति भयो सत्सङ्ग सुने। सत्सङ्गमा जुन दिन आउनुहुन्छ त्यही दिन तपाईँले थाहा पाउनुहुन्छ तपाईँ शरीर होइन भन्ने कुरो। आज दोहोऱ्याउनु पर्ने जरुरी छैन।
तर यो म शरीर होइन भन्ने कुरो जति पटक भने तापनि हामीले बुझेकै छैनौँ, बुझेकै छैनौँ। सुन्यौँ तर बुझेका चाहिँ छैनौँ, यति कुरा हो। जुन दिन म शरीर होइन भनेर बुझ्यो भने सकिगयो नि, अरूको के कुरा। कसले बताए भागवतमा? शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो? ब्रह्मस्वरूप हुनुहुन्थ्यो। शुकदेव स्वामी ब्रह्मस्वरूप हुनुहुन्थ्यो। शुकदेव स्वामीले बताउनु भएको शास्त्र के हो भन्दाखेरि श्रीमद् भागवत, जो अमर कथा हो, जुन सुनेपछि अमर हुन्छ, त्यस्तो अमर कथा सुनाउनुहुन्छ। सुन्नेवालाको अत्यन्त तीव्र वैरागी राजा परीक्षित, जसले दरबार पनि छोडिदिएर गङ्गाका किनारामा गएर बाल्लामा गएर ढङ्गरङ्ग बसेका छन्। घर सर छैन, ओढ्ने ओछ्याउने छैन, बाल्लामा, किनकि मर्ने श्राप त परिसक्यो 7 दिनभित्रमा। अब 7 दिनमा मैले के खानु छ र के मोज छोडिदिन्छु हिँडे। तीव्र वैरागी भयो, हेर्नु, दरबार पनि छोडिदिए, धन सम्पत्ति छोडिदिए, राजा पनि पोस्ट पनि छोडिदिए, परिवार छोडिदिए, गए एक्लै। राजाले एक्लै कहिले जान दिन्थ्यो र? उनी जाँदैमा हुने होइन, पछि लागिहाल्यो नि, पछि लाग्यो। राजा पो एक्लै जान्छु भनेर गए त, तर अङ्गरक्षक पनि गयो, सिपाहीहरू पनि गए, मन्त्रीहरू पनि गए, राजपुरोहितहरू पनि गए। यहाँसम्म भयो कि अब हल्ला पिट्यो, राजा परीक्षित 7 दिनपछिको मृत्यु हुनेछ तक्षकले टोकेर भनेपछि यस्ता धर्मात्मा राजा, कलियुगलाई पनि दमन गर्ने, हामीलाई रक्षा गरेका यस्ता राजा, यिनको 7 दिनमा मृत्यु हुन्छ रे, सान्त्वना देऊ कमसेकम जाउँ भनेर आफ्नो देशमा भएका सारा ऋषिमुनिहरू पनि आए, सबै आए। छोडेर गएको त एक्लै हो, तर सबै आए, पुरा गङ्गाका किनारभरि मान्छे टाढा। शुकदेव स्वामीले कथा सुनाउनु भयो, भागवत सबै सुनाउनु भयो। प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ गरेर पूर्ण चरित्र भएपछि व्यासजीको त मन शान्त भएको थियो। सत्र तपाईँले सुन्नुभएकै छ, 17 पुराण लेखुन्जेल पनि र व्यासजीको मनमा शान्ति आएन, अशान्ति भइरह्यो। नारदजी आएर सोध्नुभयो, भन्नुभयो, होइन व्यासजी, तपाईँको मन किन अशान्त छ, यो के नपुग भएको छ तपाईँलाई, यस्तो देखिन्छ नि, यो निदाउरो छ, मलिन छ अनुहार भन्दाखेरि व्यासजीले भन्नुभयो, हो मेरो मनमा शान्ति छैन, अशान्त छ। मैले 17 ग्रन्थ, 17वटा किताब पनि लेखिसकेँ, पुराणहरू पनि लेखिसकेँ, तर मलाई शान्ति भएन, के कारण हो तपाईँ नै बताइदिनुहोस् भनेर व्यासजीले भनिसकेपछि देवर्षि नारद भन्नुहुन्छ, तपाईँले भगवानको पूर्ण चरित्रले युक्त भएको कथा लेख्नु भएन। कर्म गरेपछि स्वर्ग, शुभ कर्म गरेपछि पुण्य मिल्छ, पुण्य मिलेपछि स्वर्ग पाइन्छ, सबै स्वर्ग जान पाइन्छ, खुब रमाइलो हुन्छ, खुब लेख्नु महाभारतमा त्यत्रो लामो व्याख्या गर्नु। अरू अरू पुराणमा पनि त्यही कर्मलाई तपाईँले प्रधानता दिएर कर्ममा प्रधानता दिनुभयो, लेख्नुभयो। लेख्या हुनाले स्वर्ग प्राप्ति कहिलेसम्म प्राप्ति हुने? पुण्य सञ्जल त हो, पुण्य सकेपछि फेरि आउनु परिहाल्यो। त्यसैले भगवानका पूर्ण चरित्रले युक्त भएको भक्तिको गाथा चरित्रलाई लेख्नु भएन, त्यस कारण शान्ति भएन भनेर अब भगवान कृष्णको पूर्ण चरित्र जन्मदेखि लिएर अन्तिमसम्म सारा कुरा पनि लेख्नुभयो। दशम स्कन्ध हेर्नुहोस्, अहिले अरूभन्दा धेरै लामो छ, 90 अध्याय कति अध्याय छ त्यो पनि सुनाइदिनु भयो। राजा परीक्षित तै पनि मुक्त भएनन्। त्यसपछि एकादश स्कन्ध सुरु भयो। दोस्रो अध्यायबाट सुरु हुन्छ ब्रह्मज्ञान। त ब्रह्मज्ञानका धारा यति वेदान्तका यति बगाइदिनु भयो शुकदेव स्वामीले, किनकि अब त सातौँ दिनको कुरा भइसक्यो, अब त्यही दिन मृत्यु हुने दिन छ। एकादश स्कन्ध पनि मजासँग सुनाइदिनु भयो, ज्ञानै ज्ञानका कुराहरू, तिमी ब्रह्म हो भन्ने जस्ता कुराहरू सारा कुरा बताइनु, त्यो पनि सकियो, सबै सकियो। अन्तिम दिन अब 15 मिनट बाँकी छ राजा परीक्षितको प्राण छुट्नलाई, तैपनि मुक्तिको अनुभूति छैन, किनकि शरीर भावबाट छुटेकै छैनन्। शरीर भावबाट याद गर्नुहोस्, सुनेर मात्रै नहुने, वेदान्त सारा सुन्या हो, भक्तिका सारा सुन्या हो, सारा भागवत अमर कथा पनि सुनिसक्या हो, तर शरीर भावबाट छुटेकै छैनन्। 15 मिनट अगाडिसम्म याद गर्नुहोस्। अनि द्वादश स्कन्धमा गएर पाँचौँ अध्यायमा त्यही कुरा बताउनु भयो। हेर्नु, अब त शुकदेवलाई पनि थाहा छ, अब यिनीहरू 15 मिनट भन्दा यी बाँच्नेवाला छैनन्, गइहाल्छन्, यिनीलाई चाहिँ अमर बनाउने मेरो कर्तव्य हो, भनेर ब्रह्मभावमा स्थित गराउन लाग्नुभयो र भन्नुहुन्छ, हे महाराज परीक्षित, आजसम्म मैले तपाईँलाई 7 दिनमा के कुरा सुनाएँ भनेदेखि एउटा मात्रै कुरा सुनाएँ। याद गर्नुहोस् है, एउटा मात्रै कुरा सुनाएँ, अरू सब बिर्सिनुहोस्, छोडिदिनुहोस्, एउटा मात्रै सुनाएँ। त्यसैमा स्थिर भएर के भनेदेखि अत्रानुवर्णते वीक्ष्यं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्रक्रोध समुद्भव। ब्रह्मा विष्णु महेश्वर तिनवटा पनि छैन भनिदिनु यहाँ आएपछि, एउटा मात्रै हो भनिदिनु भयो। हेर्नुहोस्, एउटै भगवान हरि मात्र हुनुहुन्छ, जसको हरिको प्रसाद लीलाबाट ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्नुहुन्छ। आफू भगवान नारायण भएर सारालाई पालन पोषण गर्नुहुन्छ। आफैले क्रोध लीला गर्नुहुन्छ। नारायणले नै, याद गर्नुहोस् है, नारायणले नै क्रोध लीला गरेर रुद्र रूप धारण गर्नुहुन्छ र संसारको संहार गर्नुहुन्छ। त्यसैले ब्रह्मा विष्णु महेश्वर पनि एउटै हो, यही भगवान हरि मात्र हुन्छ। यही मात्र निश्चय गर्नु। 7 दिनमा मैले एउटा मात्रै कुरा सुनाएँ, यही भगवान हरि, यही भगवान वासुदेव, यसको विचार गर्नुहोस्। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि। सर्वभूत निवासोऽसि, सम्पूर्ण चराचर जगतमा, प्राणीमा पनि जगतमा पनि सम्पूर्णमा एउटै भगवान वासुदेव अनुसृत हुनुभएको छ। ब्रह्म व्यापक भएको हुनाले ब्रह्म सबैतिर व्याप्त छ। सम्पूर्ण जगत ब्रह्मको विवर्त हो। विवर्तको अर्थ ब्रह्म नै यो रूपमा देखा परेको हो। माटो नै घैँटो रूपमा देखा परेको हो, गाग्रो रूपमा देखा परेको हो। घैँटो गाग्रोको सबैतिर माटै माटो मात्र व्याप्त भएर रहे झैँ सम्पूर्ण जगतभित्र चराचर, चर र अचर दुईटै, चराचरको अर्थ चर र अचर, प्राणीहरू पनि र यी पञ्चमहाभूत पनि सबैभित्र एउटै ब्रह्म व्याप्त भएर बसिरहेको छ। यो देखि बाहेक के पनि छैन। त्यहाँ पनि के छ, ब्रह्म नै व्याप्त भएर छ। ब्रह्म त व्यापक स्वरूप हो, सबै ठाउँ हुने स्वाभाविकै भइहाल्यो, सबै त्यहीँभित्र छ। ब्रह्म सिवाय केही पनि छैन। यो सबै ब्रह्मको विवर्त हो, नाम रूप मात्र अरूले राखिदिएका हुन्, हो ब्रह्म मात्रै। अस्ति भाँति प्रिय ब्रह्मकै रूप छ। सबैलाई अस्ति छ छ छ भन्ने बित्तिकै जे छ भन्नुहुन्छ तपाईँ ब्रह्मको उपस्थिति आइगयो छ, अरूको केही छ भन्ने हुँदैन। ब्रह्म मात्र छ, हरि मात्र छ, हरि सिवाय यहाँ केही पनि छैन महाराज परीक्षित, त्योदेखि बाहेक केही पनि छैन। मैले तपाईँलाई 7 दिनमा यही कुरो बताएँ, यही हरि भगवानमा तपाईँले चित्तवृत्ति लगाइरहनुहोस् सम्पूर्ण चराचरमा। त्यसले सर्वभूत निवासोसी वासुदेव नमस्ते। त्यो भगवान वासुदेव सर्वत्र व्याप्त भइरहनु भएको छ यसै बताउनु भयो। अब त त्यही हरिमा मात्र चित्तभित्र लगाए पुग्यो नि। अब यति भए केही पनि छैन भन्नु, अब 15 मिनट यति गरेर पुगिहाल्यो। 15 मिनट यति थिर गरेर बसे भने बस त्यही हरिमा गएर एकाकार हुन्छन्। ब्रह्म वेद ब्रह्मैव भवति। त्यो ब्रह्मस्वरूप भगवान हरिलाई जानिसकेपछि त्यसैमा स्थित भएपछि त्यसै त्यही रूप हुन्छ भन्ने यस्तो विचारले भन्नुभएको थियो। तर शरीर भाव नछुटिएको कारणले गर्दा राजा परीक्षितले के भन्नु विचार गर्नुभयो भने आज त 7 दिन भइसकेछ, अब तक्षक नाग आएर टोक्छ मलाई, ब्राह्मणको वचन झुटा हुँदैन, तक्षकले टोकेपछि म मर्छु। ल, आत्मा मान्या भए आत्मा त अमर हो, कहिले पनि मर्दैन, नजायते म्रियते वा कदाचित, म मर्छु भन्ने बुद्धि हुँदैन थियो। आफूलाई शरीर माने हुनाले तक्षकले टोक्छ, आत्मालाई त तक्षकले टोक्दैन, टोक्ने ठाउँ छैन, असङ्ग स्वरूप आत्मामा स्पर्श पनि गर्न सक्दैन तक्षकले। आफूलाई शरीर माने हुनाले तक्षक आउँछ अनि आज 7 दिनमा भयो, कुन बेला आउँछ मलाई टोक्छ अनि म मर्छु भनेपछि शरीरलाई आफू मानेर रहेछ। त्यत्रो भागवत सुनिसक्दा पनि भक्ति पुरा, ज्ञान पुरा, सारा कुरा बताइसक्यो, भवाटकीका कुराहरू बाहिरको कुरा सबै बताइसक्यो, तैपनि शरीर भावबाट नछुट्या हुनाले मुक्ति भएन। अब अप्ठ्यारो परेको परेन, अब छुट्याउनु परेको परेन। त्यसैले शुकदेव स्वामीले अब चाहिँ गाली गर्नुहुन्छ। अहिलेसम्म त माया गर्नुहुन्थ्यो, राजन राजन भन्नुहुन्थ्यो, तात भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अब चाहिँ गाली गर्न थाल्नुभयो। त्वं तु राजन मरिष्येति पशुबुद्धिमिमां जहि न जात प्रागभूतोद्य देहवत्वं न नंस्यसि।
न भविष्यसि भूत्वा त्वं पुत्रपौत्रादिरूपवान् बीजाङ्कुरवद्देहादेर्व्यतिरिक्तो यथा नर। हे राजन, तपाईँको बुद्धि त कस्तो रहेछ भने पशुको जस्तै बुद्धि रहेछ, तपाईँ त पशु नै पो हुँदो रहेछ। मैले त राजा भन्ठानेको थिएँ, मैले यत्रो भागवत सुनाइसकेँ तपाईँलाई, तपाईँ त्यही ब्रह्मभाव मात्र त्यसैमा बस्न स्थित हुनुहोला भने त तपाईँलाई त तक्षक नाग आउँछ, सर्प आउँछ, टोक्छ र म मर्छु भन्ने तपाईँको अन्तःकरणले त त्यो मानिरहेको छ, मनले त्यो मानिरहेको पो रहेछ। यो कुरो त शुकदेव स्वामीले थाहा पाउनुभयो, अन्तर्यामी हुनुहुन्थ्यो र थाहा पाउनुभयो ब्रह्मस्वरूप भएको हुनाले। अरू त थाहा पाउनेवाला थिएन, अरू साधारण पण्डित भइरहेदेखि कथा भन्दै जान्थे, सिद्धिन्थ्यो। शुकदेव त अन्तर्यामी हुनुहुन्थ्यो, राजाको परीक्षितको मनमा के कुरा चलिरहेको छ भन्ने कुरो थाहा पाउनुहुन्थ्यो। तम सर्वभूत हृदयं मुनिमानतोस्मि पहिले नै आउँछ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। सर्वभूत हृदयं सम्पूर्ण प्राणीहरूको अन्तःकरणको साक्षी भइसक्नुभएका शुकदेव स्वामी पहिले आइसकेको छ। यस्तो हुनुहुन्थ्यो सुनाउनेवाला वक्ता शुकदेव, ब्रह्मस्वरूप सबैको अन्तःकरणलाई थाहा पाउने हो, उसैको साक्षी हो, अनि किन थाहा पाउनु हो। शरीर भावबाट नछुटेको कारणले गर्दाखेरि सम्पूर्ण भागवत सुनिसक्दाखेरि पनि 15 मिनट बाँकीसम्म पनि राजा परीक्षितको मुक्ति भएन। अनि त्यसपछि गाली गरेर अब फेरि शरीर भावबाट छुटाउनु भयो। दुईटा दृष्टान्त दिनुभयो उहाँ, घटे भिन्ने यथाकाश, पहिला एउटा स्वप्नको दृष्टान्त दिनुभयो, अनि फेरि घटे भिन्ने भन्नुभयो। स्वप्नको दृष्टान्त के दिनुभयो? स्वप्नको दृष्टान्तबाट उहाँले देखेकै सपनाको दृष्टान्त दिएपछि बल्ल राजा परीक्षितलाई हो जस्तो लाग्यो र अनि शरीर भावबाट अलग हुनुभयो। हेर्नुहोस् है, स्वप्नको दृष्टान्तबाट देख्नुभयो, उहाँले नै देख्नुभएको सपना हो। के देख्नुभएको थियो? स्वप्ने यथा शिरच्छेदं पञ्चत्वाद्यात्मनः स्वयं यस्मात् पश्यति देहस्य तत आत्मा ह्यजो मर। एउटा दृष्टान्त यो। स्वप्नमा आफू मरेको सपना देखिन्छ, शिर शिर काटेको, टाउको साउको काटेर आफू मरेर छोराहरूले सबै मलामीहरू बटुलेर चितामा लगेर दन दन जलाएको देखिन्छ। यही देखाएको थिए परीक्षितले पनि, देखाएको कुरो थाहा पाइरहनु भएको थियो शुकदेवले। अनि यही कुरो भन्नुभयो, शरीर जलाइरहेका थिए। अनि छोरोले त्यो जलाइसकेपछि खरानी बगाइसके, छैन सक्यो, अब शरीर सक्यो, अब क्रिया बस्नु पर्ने त छोरोले क्रिया बस्ने जन्मेजय क्रिया बस्ने सेतो लुगा लाएर आएर क्रिया बस्न लागेको पनि देखे। यस्तो देखिन्छ महाराज सपनामा कहिले यस्तो देखिन्छ भने मैले पनि यस्तै देखिन्छ, भाव यो चाहिँ है भाव, मैले पनि यस्तै देखेको थिएँ। अब त विश्वास लाग्यो नि, मैले यस्तो देखाएको थिएँ, हो मेरो शरीर काटेछ, म मरिछु, मलाई चितामा लगेछन्, अनि जलाएँ, मैले देखिरहेको छु, अनि बगाइसकेपछि छोरो चाहिँ सेतो लुगा लाएर कोरा भएर बस्या देखिरहेको छु, यस्तो मैले पनि देखाएको थिएँ भने देख्नु भएको थियो होइन त? अनि हो, यदि तपाईँ शरीर भइदिएको भए छोराले सेतो लुगा लगाएको कसरी देख्नु? शरीर त जलाएर खरानी मारेर पठाइसकेको छ नि त, आँखा पनि त त्यो बेला जलेर गइसक्यो होला नि तपाईँको। अब खरानी बनाएर पठाइसकेपछि बल्ल सेतो लुगा लाउँछन्, पहिला त सेतो लुगा लाउँदैन। भने तपाईँ मरिसक्नुभयो, मरिसकेपछि लास लिएर गए, चितामा जलाए, त्यो पनि देख्नुभयो, तपाईँको शरीर अब छैन त्यो पनि तपाईँलाई थाहा भइरहेछ। र त्यो खरानी बनाएर पठाइसकेपछि छोराले क्रिया बस्या पनि तपाईँले देखिरहेको हुनाले तपाईँ के हो? द्रष्टा हो, तपाईँ आत्मा हो। तथा आत्मा हेजो मर, तपाईँको मृत्यु भएको छैन, आत्मा त अजर हो, आत्मा त अमर हो, शरीर के हो? शरीर गएको हो। तपाईँ त जान्नुभएको छैन, तपाईँको अभाव त छैन नि, देखिरहेको हुनाले तपाईँ द्रष्टा हो, तपाईँको मृत्यु हुँदैन, तपाईँ त यो हो नि त भन्दाखेरि झल्यास राजाले भयो। यहाँनिर आएपछि याद गर्नु, सत्सङ्गमा कहिले कुन बेला कुन वचनले लाग्दाखेरि हुन्छ त्यो ठेगानै हुँदैन। तपाईँमा सत्यगुणको उदय भएको हुनुपर्छ अनि गुरुको बाणी ट्याक्क मिल्या हुनुपर्छ, त्यही दिन झल्ल भइहाल्छ भित्र। यत्रो भागवत सुनाइसक्दाखेरि सारा वेदान्त सुनाइसक्दा नभएको अब 15 मिनट बाँकी, 10 मिनट बाँकी भइसक्यो, त्यो भन्नु त 10 मिनट बाँकी भइसक्यो। त्यतिखेर चाहिँ ए हो त नि है, यदि म शरीर भइदिए भए त शरीर त जलाएर बगाइसकेँ, त्यो देख्न नपर्ने, मैले त्यही पनि देखिरहेको छु, मैले देखा हुनाले म त अलग्गै रहेछु नि, शरीरबाट होइन रहेछु नि, शरीर त छैन।
ए म त शरीर होइन रहेछु, ए बल्ल आयो होस्। यो कुरो अहिले मात्रै सुने होइन नि राजा परीक्षितले, योभन्दा पहिला भागवतमा कति कुरा आइसकेको त्यो कुराहरू, तर त्यति लागेन। त्यो ज्ञान एकादशको कन्द सुन्दाखेरि सारा कुरा गइसकेको छ नि, तर लागेको थिएन। अहिले लाग्यो टक्क, हेर्नुहोस् त, लागेपछि अनि थाहा भयो, ए म त शरीर होइन रहेछु, शरीर भइदिए त म जलाइसकेपछि म हुनै नपर्ने, तर म छु भन्ने मलाई बोध भइरहेको छ, मैले देखिरहेको छु। द्रष्टा भाव हेर्नुहोस्, अद्रष्टा भावमा आयो, साक्षी भावमा आयो, अब शरीर भाव गयो। अब त्यसैले त्यसै भए म ब्रह्म कसरी हुन सक्ला त? त्यसै ब्रह्म त हुन नसक्नु पर्ने, म त सानो जीवात्मा हुँ, ब्रह्म त व्यापक भएको चिज हो। ब्रह्म कर्तुम अकर्तुम यथा कर्तुम जे पनि समर्थ छ, म त्यस्तो छैन, म त सानो हो, यस्तो भाव भइरहेको थियो तैपनि। भन्दाखेरि अर्को दृष्टान्त दिनुभयो, ब्रह्म हुन सक्दिनँ। असम्भावना र विपरीत भावना दुईटा भावना हुन्छ वेदान्तमा। कहिलेकाहीँ यसको व्याख्या हुन्छ, सुनिन्छ, याद गर्नु। एउटा असम्भावना र अर्को विपरीत भावना। विपरीत भावना भने चाहिँ आफूलाई आत्मा नजानेर शरीर भएर मान्नु विपरीत भयो, विपरीत भावना। यो स्वप्नको दृष्टान्तले विपरीत भावना चाहिँ गयो, म शरीर होइन रहेछु भन्ने भयो, आत्मा रहेछु भन्ने चाहिँ भयो। तर म त्यो ब्रह्म हुन सकुला र भन्ने असम्भावना छ। म त्यत्रो व्यापक भएको ब्रह्म म हुन सकुला र, कसरी हुन सक्छु र भन्ने असम्भावना बाँकी नै छ अझै पनि। त्यो असम्भावना मेटाउनलाई शुकदेव स्वामीले अर्को दृष्टान्त दिनुभयो। असम्भावना तपाईँले गर्नु पर्दैन महाराज, तपाईँ ब्रह्म नै हो, ब्रह्म नै हुनुहुन्छ तपाईँ। अर्को दृष्टान्त दिनुहुन्छ के? घटे भिन्नेथाकाश आकाशस्य यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यस्ता यस्ता वाक्यहरू त अमृत पिइरहनुपर्छ, घोटेर लिइरहनुपर्छ, हजार बार लाख बार त्यसलाई पचाइरहनुपर्छ, अनि हुन्छ। घटाकाश सानै त हो नि, महाकाश ठुलै हो नि, कसले होइन भनेको छ? घटाकाश सानै हो, एक माने घैँटो छ भने एकै माना अट्छ, धेरै अट्दैन। एक पाथी जान्छ भने एक पाथी मात्रै अट्छ, गाग्रो घ्याम्पो कति अट्ला, खुब राखे 10 पाथी अट्ला, एक मुरी बस्ला, त्योभन्दा बढी त हुँदैन। महाकाशमा त कति छ, विश्व ब्रह्माण्ड अटाएको छ, एउटा मात्रै होइन, अनन्त अनन्त कोटि ब्रह्माण्डहरू अटाएका छन् यो महाकाशमा। अझ कति खाली ठाउँ छ। त्यत्रो महाकाश, यो सानो फुच्चे एउटा घटाकाश, त्यो घटाकाश कहिले महाकाश हुन सक्ला? सक्दैन। यही मनमा आएको थियो राजा परीक्षितको, भने म जीवात्मा सानो एउटा झिल्को, व्यापक भएको त्यो ब्रह्म म त्यो बन्न सक्नुला र? यही असम्भावना हो। यो मेटाउनलाई भन्नुभयो, हे महाराज, घटे भिन्ने यथाकाश आकाशस्य यथा पुरा। तपाईँले घैँटोको उपाधि त्यो घेरो छ नि, घैँटो फुटाइदिनुहोस् त। घैँटो फुटाइदिइसकेपछि घटाकाश छ त भन्दाखेरि छैन। नासै भएको, बिल्कुलै नासै भएको हो त? होइन। खोइ त कहाँ गयो त्यो? महाकाशमा गएर मिल्यो। घटाकाश महाकाशमा मिल्या हो कि होइन? हो नि, अन्तर्घात छैन, मिल्यो नि। तर त्यो घटाकाश घैँटोको भाग फुटेपछि कुन चाहिँ कुनाबाट गएर महाकाशमा मिल्यो त? देखा हो कसैले? होइन, कसैले देखा होइन। त्यो जानु पर्दैन मिल्नका लागि, घटाकाश महाकाशमा गएर मिल्न जानका लागि जानु पर्दैन। स्वयं महाकाश नै घैँटोभित्र प्रवेश गरे हो र घैँटो रूपी उपाधिले घेरिया हुनाले मात्रै त्यसको नाम घटाकाश भनिदिया हो। वास्तवमा घैँटोभित्रको आकाश पनि त महाकाशै हो नि, अर्को घटाकाश छुट्टै होइन, छुट्टै अस्तित्व छैन, महाकाशै छिर्या हो, अर्को छिर्या छैन, त्यहाँ महाकाशै छिर्या हो घैँटोभित्र। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं, चतुश्लोकी भागवतमा यही बताउनु भयो भगवान नारायणले ब्रह्माजीलाई। घैँटोभित्र महाकाशै छिर्या हो, अर्को छिर्या होइन। त महाकाशै छिर्या हो भने अब घटाकाश र महाकाशको एकता हुनु जरुरी छ त? छैन नि। महाकाशै छिरा महाकाशै हो, के को एकता हो? एकता भइरहेकै छ, हुनु पर्दैन। दुईटा छैन, दुईटा होइन, दुईटा तपाईँले बनाएको हो। घैँटो रूपी उपाधिले घेरिदिया हुनाले यो सानो छ यो ठुलो छ भनेर तपाईँको मनको कुरा हो। घैँटो फुटाएर हेरिदियो भनेदेखि घटाकाश छैन, घटाकाश भन्ने नाम छैन र घटाकाश भन्ने रूप छैन। याद गर्नु, नाम रूप मिथ्या भने यही हो। घटाका अब घैँटो फुटाउन साथै घैँटोभित्रको जो आकाश हो त्यो घटाकाश भन्ने सानो एक माना जाने घैँटोको जत्रो सानो आकाश थियो, त्यो सानो रूप पनि हरायो घैँटो फुट्ने बित्तिकै। अनि घटाकाश भन्ने नाम पनि हरायो, मिथ्या भएको हुनाले हरायो, नाश भयो। घैँटो फुट्यो, गयो, नाम रूप दुइटै मिथ्या भयो। सिद्धियो। जो भित्रको जो आकाश हो त्यो खोइ त, त्यो त त्यो नाश भएको होइन, त्यो त महाकाशै हो। महाकाशै थियो, महाकाशै छिर्या हो, महाकाशै भएको हो। त्यहाँ दुईटा गएर मिल्न गएको पनि होइन, स्वयं महाकाशै हो। दृष्टान्त क्लियर भयो नि। अब दृष्टान्तमा आउनुहोस्। व्यापक भएको ब्रह्मचेतन, ब्रह्म त सर्वत्र व्याप्त छ, ब्रह्म बाहेक केही छैन, सधैँ छैन। सर्वं खल्विदं ब्रह्म, सबैतिर ब्रह्मै ब्रह्म मात्र छ। त्यो ब्रह्ममा अज्ञानको कारणले तपाईँको अन्तःकरण खडा भयो। के को कारण? अज्ञानको कारणले के खडा भयो? अन्तःकरण खडा भयो। अन्तःकरण खडा हुने बित्तिकै मन, चित्त, बुद्धि, अहङ्कार कामले गर्दा नाम फरक फरक परेको हो, एउटै वस्तु हो, दुईटा तिनटा भन्न बेला चाहिँ अन्तःकरण चतुष्टय भनिन्छ। सङ्कल्प गर्दा मन, चिताउँदा चित्त, निश्चय गर्दा बुद्धि र मैले गरे हुँ भनेर अहङ्कार गर्दाखेरि अहङ्कार। वस्तु त एउटै हो, चाडा होइन। कामले गर्दा चाडा नाम परेको हो, वस्तु एउटै हो। अन्तःकरण उत्पन्न, त्यसलाई मन मात्रै भन्नुहोस्, बुद्धि मात्रै भन्नुहोस्, जे भने हुन्छ। बुद्धि अवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम, भगवान रामले यो भन्नु। अन्तःकरणमा पनि पर्यो। व्यापक भएको ब्रह्मचेतन सर्वत्र व्याप्त हुँदा हुँदै अन्तःकरणमा पनि पर्ने स्वाभाविकै भइहाल्यो। महाकाश व्यापक भएको महाकाश सर्वत्र हुँदा हुँदै पनि घैँटोभित्र पनि प्रवेश गरे झैँ, घैँटो घेरोभित्र पनि प्रवेश गरे झैँ तपाईँको अन्तःकरण खडा भयो व्यापक ब्रह्मचेतनमा। अज्ञानको कारणले त्यो अन्तःकरण खडा बित्तिकै व्यापक ब्रह्मचेतन अन्तःकरणलाई पनि ढाकेर बस्यो। सर्वत्र त ढाक्या छ, अन्तःकरणलाई ढाक्ने भयो, किनकि व्यापक हो, जहाँ पनि ढाक्छ उसले, काहीँ नभएको काहीँ छैन ब्रह्म नभएको। त अन्तःकरणलाई ढाकेर बसेको जो चेतन हो, यसैको नाम हो आत्मा, यसैको नाम हो कूटस्थ, यसैको नाम हो साक्षी, यसैको नाम हो द्रष्टा। अन्तःकरणलाई ढाकेर बसेको चेतनको नाम आत्मा, बाहिर भयो भने परमात्मा, यसैको नाम कूटस्थ, यसको नाम साक्षी, यसको नाम द्रष्टा। अन्तःकरणमा प्रतिबिम्बित भयो भने चिदाभास। अब यसको चिदाभासको अहिले व्याख्या होइन, चेतनको ब्रह्मको आत्माको भइरहेछ। चिदाभासको व्याख्या भइसकेको छ, फेरि चाहियो भने फेरि हुन्छ। पछि पनि प्रसङ्गअनुसार प्रतिबिम्बित होइन, चितको प्रतिबिम्ब होइन, बिम्ब यी अन्तःकरणलाई ढाकेर बसेको चेतन हो। यो चेतनलाई आत्मा नाम दियो, अन्तःकरणले ढाकेर बसिया हुनाले आत्मा नाम दियो। घैँटोको घेरो रूपी उपाधिले घेरेर बसेको हुनाले त्यति भित्रको आकाशलाई घटाकाश नाम दिए झैँ अन्तःकरण रूपी घेराले घेरेको यति भित्रको चेतनको नाम चाहिँ नि आत्मा भनियो। घैँटोभित्रको आकाश महाकाशै छिर्या हो, अर्को होइन। अन्तःकरणभित्रको चेतन व्यापक ब्रह्मचेतन नै छिर्या हो, अर्को होइन, अर्को होइन। त त्यसैले त श्रुति भगवती भन्नुहुन्छ यो आत्मा जो हो, यो अयम आत्मा ब्रह्म, यो आत्मा त ब्रह्म हो है। अर्को वेदले तत्त्वमसि, त्यो ब्रह्म भने त तिमी नै हो है, तिमी आत्मा हौ, चेतन, शरीर इन्द्रिय मन बुद्धि होइन, अन्तःकरण आदि होइन, अन्तःकरणको चेतन आत्मा चाहिँ हो। त्यो आत्मा तिमी चाहिँ के हो त त्यो ब्रह्म हो। तत्त्वमसि, त्यो ब्रह्म त तिमी नै हो, त्यही भित्र प्रवेश गरेको हो। अनि अहम ब्रह्मास्मि भने त्यही हो, म भनेर शुद्ध शोधित त्वम पदार्थ चेतन आत्मालाई लिएको हो अहम भनेर, ब्रह्म भनेर व्यापक भएको ब्रह्मचेतनलाई लिएको हो। अहम ब्रह्म अस्मि, म ब्रह्म नै हुँ, म अहम ब्रह्मास्मि।
तपाईलाई एकता गर्नु पनि जरुरी रहेछ। तपाईलाई जीवात्मा र परमात्माको एकता भनेको छ, हिँडेको छ, कहाँ गयो होला, के होला, कुन गुरुको सुनेको होला, एकता गर्नु खुब परेको छ तपाईँहरूलाई। के को एकता गर्नु? दुईटा भए पो एकता गर्नु, दुईटा पार्टी भए एकता गर्नु पर्थ्यो, या दुईटा पार्टी होइन एउटै हो। कुरा बुझाउनको लागि भगवान्ले गीतामा पनि भन्नुभएको हो, नभएको होइन। ममैवांशो जीवलोके जीवभूत सनातन, मेरो अंश हो भनिदिनु भयो भगवान्ले पनि। किनकि ब्रह्म त व्यापक भएको व्यापक स्वरूप हो। त अन्तःकरणभित्र भएको चेतनालाई उसले त्यतिलाई मात्रै म भन्ठानेको छ, अनि मेरै अंश भन्नु पऱ्यो परेन। उसले बाहिरकोलाई भन्नु भए पो सर्वत्र ब्रह्म छ भने सर्वं खलुइदं ब्रह्म हुन्थ्यो त उसलाई, उसको भाव त्यतिमा मात्रै छ। अनि भगवान्ले पनि त्यही भन्नुभयो, वास्तवमा भित्र भएको जो चेतन हो त्यो चेतन आत्मचेतन जसलाई भनिन्छ, यो आत्मचेतन ब्रह्मचेतनभन्दा भिन्न छैन। जसलाई हामी जीव भनिरहेका छौँ त्यो जीव नै के हो? ब्रह्मको रूप हो। जीव भाव भन्यो भने चिदाभासतिर जानुहोस्, जीव भन्यो भने ब्रह्मतिर जानुहोस्। जीवो ब्रह्मैव न पर, जीव त ब्रह्म नै हो, बिम्ब स्वरूप। प्रतिबिम्ब चाहिँ चिदाभास भइहाल्यो। अन्तःकरणमा प्रतिबिम्बित भएको चेतन चाहिँ चिदाभास हो, त्यहाँ चाहिँ विशेष चेतन हुन्छ, अज्ञानलाई नाश गर्न सक्ने शक्ति त्यसैमा छ। त यसरी भित्र भएको जो चेतन हो यो ब्रह्मचेतन नै हो। हे महाराज परीक्षित, तपाईँ यसरी बस्नुहोस्। अब अहम भनेर त्यो शोधित त्वम पदार्थ शुद्ध चेतन आत्मालाई लिनुहोस्। तपाईँले जो देखिरहेको छ आफू शरीर मर्दाखेरि पनि आफूले देखिरहेको छ नि त्यो द्रष्टा हो, त्यो चाहिँ म भन्ठान्नु, देख्नेवाला चाहिँ द्रष्टा चाहिँ म भन्नुहोस्। दृश्य होइन, शरीर त दृश्य हो। शरीर लया देखियो नि दृश्य, शरीर लिएर गए, शरीर जलाए, शरीर खरानी बनाएर बगाएर पठाए, दृश्य नाश हुन्छ, नाश भयो, नाम रूप नाश भयो, मिथ्या थियो नाश भयो। तर देख्नेवाला तपाईँ अविनाशी हुनुहुन्छ, देखिरहेको छ, नाश भएको छैन। त्यसैले अहम भनेर त्यही शोधित त्वम पदार्थ आत्मालाई लिनुहोस्। अहम, अब त्यो म अहमको अर्थ म, त्यो म को त भन्दाखेरि म भनेको व्यापक भएको ब्रह्मचेतन नै हुँ भनेर यस्तो निश्चय गरिहाल्नुहोस्। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानम आत्मन्याधाय निष्कले। जब यसरी म ब्रह्म हुँ भन्ने निश्चय गर्नुहुन्छ त्यसपछि तपाईँ ब्रह्मै हुनुहुन्छ। म शरीर हुँ भनेर, म अज्ञानी छु भनेर, म जीव भावमा आएको हुँ, चिदाभासले युक्त भएको छु, ममा अज्ञान छ भनेर भन्ने पनि तपाईँको मन हो। म ब्रह्मस्वरूप हुँ, म मुक्त स्वरूप छु, शुद्ध बुद्ध मुक्त स्वरूप हुँ, ममा अज्ञान छैन, शरीर पनि होइन, म त चेतन स्वरूप हुँ। शरीरलाई सञ्चालन गर्ने चेतन म नभए शरीर चल्दैन, म नभए संसार दृश्य पनि देखिँदैन। संसारलाई सत्ता प्रदान गर्ने मै हुँ, मेरै सत्ताले प्रकाशित भइरहेको छ। म सर्वत्र व्याप्त भएको हुनाले र म सत्स्वरूप भएको हुनाले सबैतिर वस्तुहरू देखिएका छन्, सत् भएको हुनाले देखिएका छन्, हुँदै हुँदैन त्यो हुनमा आएका छन्। सारा संसारका जति पनि विश्व ब्रह्माण्डमा भएका वस्तुहरू छन्, अस्तित्वमा आएका छन्। त्यो अस्तित्वमा कसरी आए, हुनुपनाबाट कसरी आए त मेरो अस्तित्वले गर्दाखेरि म त व्यापक भएको ब्रह्मस्वरूप हुँ। त्यसैले म सर्वत्र व्याप्त छु। म भएको हुनाले सारा वस्तु मेरो अस्तित्वले गर्दै आइरहेका देखा परेका छन्। सर्वत्र म मात्र छु, यस्तो निश्चय गर्नुहोस् महाराज भनिसकेपछि राजापछि त त्यही भावमा हुनुभयो। उहाँ त बल्ल अब शरीर भाव छुटेर ब्रह्मभावमा आत्मामा स्थित हुनुभयो र मुक्त हुनुभयो। भन्नु पनि भयो उहाँले पछि गएर, अब मलाई मृत्युदेखि डर छैन, अब तक्षकले टोकेर मार्ला भन्ने मलाई अब डर छैन, म त अभय पदमा पुगिसकेँ। भगवान परीक्षितको उद्गार याद गर्नुहोस्। भगवान तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्म निर्वाणम अभयं दर्शितं त्वया। हे गुरुदेव, हजुरले देखाउनु भएको त्यो अभय पद, त्यही अभय पदमा रहन चाहन्छु, त्यो ब्रह्म निर्वाण पदमा रहिरहन चाहन्छु। अब मलाई तक्षकले आएर टोकेर मार्छ भन्ने मलाई अब डर छैन, म अभय पदमा पुगिसकेको। अब मृत्युदेखि मलाई डर छैन, किनकि मेरो मृत्यु नै हुँदैन। शरीरको मृत्यु हुन्छ, म त अमर वस्तु हुँ। म जन्मिनेवाला भइदिएको भए मृत्यु हुन्थ्यो होला, म त जन्मिनेवाला होइन, त्यस कारण मेरो मृत्यु पनि हुँदैन। यही ब्रह्मस्वरूपमा म स्थित हुन चाहन्छु, यसैमा रहिरहन चाहन्छु, मलाई बिदा दिनुहोस्। अब राजा पछि यस्तो उद्गार व्यक्त गर्नुभयो, आफू ब्रह्मस्वरूपमा स्थित भएको याद गर्नुहोस्। तपाईँ त्यही ब्रह्म हुनुहुन्छ, अहिले ब्रह्म भइरहनु भएको छ तपाईँ पनि, तर त्यही मनले अलिकति गडबड गरिदिएको छ, याद गर्नुहोस्। मनसा कल्प्यते बन्धो मोक्षस्तेनैव कल्प्यते। म बन्धनमा परेको छु, ममा अज्ञान छ, अब मैले सत्सङ्गमा गएर श्रवण मनन निध्यास गरेर धेरै वर्ष सुनिसकेपछि अनि बल्ल केही होला, भित्र जान्ने होला, बुझेला, अनि मुक्त होला भन्ने तपाईँको भान गराउने तपाईँको मन हो। बन्धनमा परेको स्वीकार गरिदिने त्यही मन हो। त्यस्तो भन्यो भने त्यो भोलि कहिले आउँदैन, त्यो दिन आउँदैन, तपाईँ कहिल्यै मुक्त हुनुहुन्न। अहिले मुक्त हुनु हो भने अहिले मुक्त हो, भोलि आउने चिज होइन। याद गर्नु, अहिले म मुक्त छैन, भोलि मुक्त हुन्छु होला श्रवण मनन निधिध्यानद्वारा भन्ने होइन। तपाईँ अहिले नै मुक्त हुनुहुन्छ। मोक्षस्तेनैव कल्पते, यो मोक्ष स्वरूपै हुँ म भनेर अहिले नै भन्ने हो, तपाईँको मनले अहिले भन्ने हो। मनसैवानुद्रष्टव्य भने त्यही भएर यहाँ भनेको हो उपनिषदले। तपाईँ त आत्मा हो नि, आत्मामा कहाँ अज्ञान छ र? आत्मालाई अज्ञानले कहाँ ढाक्न सक्छ र? आत्मा सर्वत्र व्याप्त छ, अज्ञान कहाँ एउटा कुनामा कतैतिर केही होला, त्यसले ढाक्ने अन्तःकरणलाई हो। सूर्यलाई यस्तो गरिसकेपछि मैले सूर्य छेकेँ, हातले एउटा हातलाई कहीँ सूर्य छेकिन्छ? छेकिँदैन। तर आँखालाई सूर्यको डाइरेक्ट परेन नि, छेकियो नि। सूर्य छेकी भन्छ मान्छे, सूर्य छेक्या होइन, हाम्रो आफ्नो आँखालाई छेक्या हो, आँखालाई छेक्या हो। सूर्यको डाइरेक्ट लाइट आँखामा नपर्या हो, छेक्या सूर्यलाई होइन, आँखालाई छेक्या हो। हो त्यस्तै त्यो अज्ञानले पनि आत्मा व्यापक भएको आत्मालाई छेक्या होइन, त्यो आत्मालाई जान्ने जुन तपाईँको अन्तःकरण हो, मन हो, त्यसैलाई छेकेको हो। जान्ने साधन त अन्तःकरण हो, मन नै हो, मनले जानुपर्ने हो। मनसैवानुद्रष्टव्य, मनद्वारा जानुपर्ने हो। त्यो जान्नेवाला मनलाई चाहिँ त्यही अज्ञानले छेकिदियो, आत्मालाई ढाकेको नभएर अन्तःकरणलाई ढाकिदिएको हो। याद गर्नुहोस्, आत्मा त व्यापक वस्तुलाई कहाँबाट ढाक्ने? म त्यही आत्मा हुँ, यही ब्रह्म हुँ भनेर निश्चय गर्नुहोस्। आज निश्चय गर्नुभयो भने निश्चयको निश्चय सधैँ निश्चय हुन्छ। पूर्णिमा हो नि त आज। त्यो ब्रह्मको आलोकले, त्यो ब्रह्मको प्रकाशले आफ्नो अन्तःकरणलाई रञ्जित बनाइदिनुहोस्। आज रङ खेल्ने दिन हो, रङ लगाएर चाहिँ त्यो पुरा रङ्गिन बनाउने दिन हो। तपाईँको अन्तःकरणलाई यस्तो रङ्गिन बनाइदिनुहोस्, त्यो आत्माको आलोक, ब्रह्मको प्रकाश, ब्रह्म प्रभा जसलाई भनेर भनिन्छ, त्यसले अन्तःकरणलाई आलोक बनाइदिनुहोस्। सर्वत्र ब्रह्म भावना, आहा, अब केही छैन। हो, यो ब्रह्म प्रभारूपी आलोकले, ब्रह्मको प्रभाले अन्तःकरणलाई रञ्जित गराइदिनुहोस्, रङ्गीन बनाइदिनुहोस्। अब यो अन्तःकरणले अब द्वैत चिताउँदैन, ब्रह्म मात्र, ब्रह्ममा रमाइरहन्छ, यही रञ्जित भइरहेछ नि, त्यो ब्रह्म प्रकाशले आनन्द भइरहन्छ, अखण्ड आनन्द प्राप्त भइरहन्छ। आज पूर्णिमा हो, पूर्ण चन्द्रमा, यही पूर्ण ज्ञान हुन्छ। यसैलाई विचार गर्नुहोस्। बाँकी प्रसङ्ग फेरि भोलि गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमदः।